सेवा, एम तुम्तेचा लोक बायुङ राई। गनि आखाना कौसोङ बनि इन्जिङ टेलिभिजन नु किरात बायुङ राई सुम्निखीमकी सहकार्यदि तयार दुमा जीफुङ कार्यक्रम। एम कार्यक्रम सञ्चालन पाचोके मुख्य उद्देश्य बायुङ रजुदके बा तुम्लो यालो सिली ब्रलुद साहित्य कविता मामार बमे लामसो रासोमामी एकेदि चाहिँ प्रस्तुत पाचोके लागि एम कार्यक्रम सञ्चालन पनब। र एम कार्यक्रमदि चाहिँ एमेङ बायुङ समुदायके बारेदि जो आतु र मुरुद लागि एके रासोमामी कोङनिसिलो दा पाचो कोङ पाचो चलन ब। मोखमेङ आना ओके कोङजाना र ओके बोती बमे आमद चाहिँ रेडियो कर्मी अथवा रेडियोदि काम पामे र रेडियोदि बक्समा समाचार द सोमे र खाना आमद चाहिँ सलमी बमे आमद केनिङबो सुक्रिया बायुङ राई र आमदलाई गो एम कार्यक्रमदि स्वागत पासोङ बङा। गनिलाई एम कार्यक्रमदि स्वागत।
हस्, धेरै धेरै धन्यवाद।
गनि चाहिँ नि ओकेम र सलमी बनि र गनि चाहिँ अब रेडियोदि काम पानी, रेडियोदि समाचार त सोनी। गनिलाई चाहिँ एम रेडियोदि काम पाचोदुम दासोमा गिक्स इनिके निवला त, गनिलाई सिमी चाहिँ नि म तनिखि इनिके इन्दबङ लागेदुम तनिखि मेम बारेदि चाहिँ एकति प्रश्न पाने।
यो अडियन्सहरूलाई चाहिँ, हाम्रो जीफुङको अडियन्सहरूलाई चाहिँ मैले अब नेपालीमै यसको उत्तर दिन चाहेँ। बायुङ भाषामा चाहिँ म अलिकति फ्लुएन्ट नभएको भएर म त्यसको लागि क्षमा प्रार्थी छु। रेडियो कर्मीको यात्रा चाहिँ भन्नुपर्दा प्लस 2 देखि नै मैले जर्नलिजम विषय पढेँ र ब्याचलरमा पनि जेएमसी र मेजर इङ्ग्लिस गर्दै गर्दाखेरि चाहिँ जेएमसीलाई नै अब अलिकति आफूले प्र्याक्टिकल्ली जुन विषय पढेको छ त्यही विषयलाई नै आफ्नो करियरको रूपमा अगाडि बढाउँदा चाहिँ अलिकति फ्रुटफुल होला जस्तो लागेर अनि यो क्षेत्रमा लागेको पनि 5 इयर्स भयो। फर्स्ट इयरदेखि नै, ब्याचलरको फर्स्ट इयरदेखि नै यसमा यो क्षेत्रमा लाग्यो। र रेडियो भन्ने बित्तिकै अब हाम्रो चाहिँ जेनरल कन्सेप्ट के हुन्छ भन्दाखेरि अब अडियो मात्रै हो भन्ने हुन्छ, होइन? अनि म चाहिँ कसरी लाग्यो भन्दाखेरि पछिल्लो समय अब जस्तो सोसल मिडियाको क्रेज चलिरहेको थियो अनि युट्युबहरूको सोसल प्लेटफर्म यति धेरै व्यापक रूपमा चाहिँ क्रेज बढिरहेको बेलामा चाहिँ हाम्रो म कार्यरत संस्थाले चाहिँ भिडियो फर्मेटमा पनि हाम्रो रेडियोलाई चाहिँ प्रचार प्रसार गर्न थाल्यो। र अनि के भयो भन्दा रेडियो त अब सुन्नलाई मात्रै होइन, हेर्नलाई पनि एउटा प्लेटफर्म हुने भयो भन्ने भएर चाहिँ हाम्रो कन्टेन्ट चाहिँ अब भिडियो अडियो दुइटै फर्मेटमा जाने भएर चाहिँ म यसैमा लाग्न थालेँ। अनि यसबाट चाहिँ अब हाम्रो कन्टेन्टहरू, जुनै पनि कन्टेन्टहरू चाहिँ अलिकति एन्टरटेनमेन्ट टाइपको पनि हुने भयो, प्लस एजुकेसनल र इन्फर्मेटिभ भएपछि चाहिँ यसैमा नै अहिलेसम्म चाहिँ लागिरहेको छु भनौँ।
अहिले चाहिँ कुन कुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ?
अहिले चाहिँ मेरो म कार्यरत संस्था चाहिँ एजुकेसनल संस्था हो यो रेडियो चाहिँ। सो त्यही भएर चाहिँ एजुकेसनल कन्टेन्टहरू भनेपछि अब हाम्रो सबै नेपालमा हुने गरेको, तर अनि हाम्रो अर्गनाइजेसन चाहिँ, हाम्रो जुन यो रेडियो चाहिँ जुनै पनि मिडिया अर्गनाइजेसनहरूसँग कोल्याब भएर गर्छ अथवा अरू संस्थाहरूसँग कोल्याब गर्दाखेरि चाहिँ एजुकेसनल त आउने नै भयो, प्लस अब करेन्ट अफेयर्सहरू जुन चाहिँ इन्फर्मेटिभ हुनसक्छ, पोलिटिकल कन्टेन्टहरू पनि हुन्छ, तर सकभर हामी बायस नहुने तरिकाले, होइन, अनि सकभर कसैलाई न्युट्रल हुने तरिकाले। अब मिडियाको रोल भनेकै न्युट्रल हुने हो, अनबायस्ड हुनुपर्छ, बायस्ड हुनु हुँदैन भन्ने छ कन्सेप्ट, त्यही अनुसारले हाम्रो कन्टेन्ट।
अनि शैक्षिक क्षेत्रमा तपाईँले मनोरञ्जनको क्षेत्र हेर्नुहुन्छ कि यता र कल्चरल क्षेत्र हेर्नुहुन्छ कि?
मेरो चाहिँ हजुर, यो एजुकेसनल भन्ने बित्तिकै कस्तो हुन्छ भने अब बस पढाइसँग मात्रै होला भन्ने हुन्छ, होइन? म आफै पनि त्यहाँनिर मेरो दुईवटा प्रोग्राम चलाउँछु, एउटा एजुकेसनसँग सम्बन्धित र अर्को चाहिँ क्लाइमेटसँग सम्बन्धित, होइन? अब त्यसमा हाम्रो एजुकेसनसँग सम्बन्धित भनेपछि अब म आफै एउटा इन्डिजिनस कम्युनिटीबाट बिलङ गर्ने भएपछि अभियसली इन्डिजिनस इस्युहरू पनि त्यसमा आउँछ। र अर्को भनेको चाहिँ हाम्रो अहिले हाम्रो युथहरूलाई चाहिँ अपकमिङ इयर्सहरूमा चाहिँ यो करेन्ट सिनारियोमा चाहिँ कस्तो खालको एजुकेसनल यो भोक्याबुलरीहरू, एजुकेसनल एरेनाहरूमा चाहिँ कस्तो कस्तो खालको अपर्च्युनिटिज हुन्छ भन्ने त्यस्तो टाइपले पनि त्यस्तो खालको कन्टेन्टहरू पनि दिइन्छ। अनि सँगसँगै चाहिँ अब विज्ञहरूसँग बसेर इन्टरभ्यू गर्ने, होइन, अनि उहाँहरूको कुराहरूलाई ल्याउने, राख्ने, प्यानल डिस्कसन। यो करेन्ट अफेयर भनेपछि सबै कुरा पऱ्यो, हाम्रो कल्चरको पनि पर्ने भयो, एथनिसिटीको पनि पर्ने भयो, सोसल एस्पेक्टको कुराहरू पनि, सबै कुरालाई चाहिँ मैले कभर गर्ने गर्छु।
तपाईँले युवालाई लागि फोकस गर्छु भन्नुभयो, होइन?
हजुर।
अहिलेको युवालाई चाहिँ नि हाम्रो भनौँ न संस्कार संस्कृति, भाषा संस्कार सम्बन्धी केही कुराहरू चाहिँ उनीहरूलाई, होइन?
हजुर।
र प्रशिक्षण गर्नुपर्छ कि पर्दैन? उनीहरूलाई जानकारी गराउनुपर्छ कि पर्दैन?
एकदम, एकदम पर्छ। किन पर्छ भन्दाखेरि अहिले चाहिँ कस्तो भन्दाखेरि पनि हाम्रो कन्टेन्टहरू चाहिँ कसरी आयो भन्दाखेरि एआई जेनेरेटेड कन्टेन्टहरू पनि एकदमै धेरै व्यापक रूपमा चाहिँ आइराख्नु भएको भएर हामी आफै युवाहरू चाहिँ के भन्छ भने हामी अवेर छौँ, एजुकेटेड छौँ, हामी के कुरा चाहिँ रियल हो अथवा के कुरा चाहिँ रियल होइन भन्ने कुरा छुट्याउन सक्छ भन्ने हुन्छ होइन। त्यति रहँदा रहँदै पनि हामी आफैमा पनि कति बेला चाहिँ झुक्किने खालको अवस्थाहरू पनि आएको हुन्छ। अनि कति कुरा हामीलाई के लाग्छ भने हामी केही कुरामा हामी जानकार छौँ भन्ने लागेको हुनसक्छ होइन। तर के हुन्छ भन्दा त्यो सतह लेभलमा कि त्यो बेस लेभलमा पुरै रुट कजमै गएर हामी स्टडी गर्दैनौँ कि हामी चाहिँ त्यो रिड बिट्विन the lines भन्ने हुन्छ एउटा इङ्ग्लिसमा टर्म, त्यो त्यसरी चाहिँ हामी चाहिँ स्टडी गरिरहेको हुँदैनौँ, त्यसरी हामी रिसर्च गरिरहेको हुँदैनौँ। हामीलाई सतह लेभलमा जे पस्किरहेको छ त्यही हिसाबले मात्रै हामीले त्यसलाई इन्टेक गरिरहेको भएर चाहिँ युथहरूलाई मात्रै नभइकन म चाहिँ के भन्छु भन्दा हाम्रो मेरो एज ग्रुपको मात्रै होइन कि मभन्दा सिनियर लेभलको एज ग्रुपको मान्छेहरूलाई पनि हामीले चाहिँ सिकाउनुपर्छ र मैले सिकाइरहेको पनि हुन्छु।
तपाईँको भनाइ अर्थ कुनै कुराहरू चाहिँ नि खोज अनुसन्धान गर्दाखेरि पुरा गहिरिएर गर्नुपर्छ भन्ने हो।
हजुर हजुर, अभियसली।
अब गहिरिएर गरेन भने के हुन्छ त त्यसको?
गहिरेर गरेन भने चाहिँ हामी त्यसको चुरो कुरामा चाहिँ हामी पुग्दैनौँ। हामीले त्यसबाट पाउनुपर्ने के हो, त्यो मेन पाउनुपर्ने, हामीले लिनुपर्ने कुरा के हो भन्ने कुरा हामीले आफैले बुझ्न सक्दैनौँ भने हामी कसैलाई पनि त्यो कुरा चाहिँ त्यसको चाहिँ आउटपुट राम्रो दिन सक्दैनौँ, हामी कसैलाई बुझाउन सक्दैनौँ होइन। त्यही कुराको ज्ञान अरूलाई बाँड्नु पर्यो भने त्यो कुरालाई हामीले राम्रोसँग एक्सप्लोर गर्न सकिरहेको हुन सक्दैनौँ, त्यसलाई संरक्षण पनि गर्न सक्दैनौँ, त्यसलाई प्रवर्धन पनि गर्न सक्दैनौँ।
अहिलेको अवस्थामा चाहिँ के छ भनेदेखि समाचार चाहिँ के हुन्छ भनेदेखि फेक पनि हुन्छ भन्ने कुराहरू छ क्या, तथ्यभन्दा बाहिर कुराहरू पनि छन् भन्ने कुराहरू हुन्छ।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ ती कुराहरूसँग कतिको सत्यता लाग्छ?
त्यो हो पनि। किन भन्दा अब पहिले चाहिँ कस्तो थियो भने पहिलेको समयमा चाहिँ मिडिया यो अहिले जसरी सोसल मिडियामा यो भाइरल हुनुपर्ने खालको सन्दर्भ थिएन होला होइन पहिलेको कन्डिसनमा। अथवा भाइरल हुन्थ्यो भने पनि मान्छेहरूलाई कस्तो लाग्थ्यो भने फलानु मिडियाबाट अथवा फलानु मिडिया पर्सनबाट आएको कुरा चाहिँ सकभर चाहिँ सही नै हुनुपर्छ, फेक होइन होला भनेर। फेक भन्ने कन्सेप्टै मान्छेले बुझेको थिएन भन्छु है म चाहिँ पहिले। अनि अहिले कस्तो भन्दा सेन्सेसनल हेडलाइनहरू दिइन्छ क्या अनलाइन मिडियामा पनि अनि प्रिन्ट मिडियामा पनि भयो होइन। कसरी हुन्छ मान्छेको अटेन्सन ग्राब गर्ने खालको हेडलाइन दिने, अथवा एउटा एउटा न्युज एउटा हुन्छ, कन्टेन्ट एउटा हुन्छ, अनि त्यो कन्टेन्टसँग रिलेटेडै नभएको इस्युहरू टपिकहरू राखिदिएको हुन्छ। त्यसले मान्छेलाई के गर्छ भन्दाखेरि चाहिँ अब कोही मान्छे आफूलाई मन परिरहेको हुन्छ अथवा कोही वक्ता आफूलाई मन परिरहेको हुनसक्छ, अनि त्यसले गर्दाखेरि त्यो मिसलिडिङ हेडलाइनहरूले गर्दाखेरि चाहिँ के हुन्छ भने यो मान्छे नि खतम रहेछ अथवा यो मान्छे त मलाई यस्तो लागेको थियो, अब यो मान्छे मलाई मन पर्न छोड्यो भनेर हाम्रो एउटा त्यो नराम्रो खालको कन्सेप्ट पनि बिल्ड गर्छ कि। त्यसले गर्दाखेरि फेक न्युज आफैमा फेक हुँदैन, तर कस्तो हुन्छ भने त्यसलाई कसरी प्रेजेन्ट गरेको छ, कुन वेले प्रेजेन्ट गरेको छ भन्ने कुराले चाहिँ धेरै म्याटर गर्छ।
त्यसको अर्थ जस्तै गलत र समाचार पढ्ने समुदाय कस्तो निर्माण होला त?
हजुर
अब समाचारै गलत छ, उसले अध्ययन गर्यो, त्यसमाथि विश्वास गर्यो होइन, त्यो विश्वासमा निर्माण भएको समाज कस्तो बन्यो?
हजुर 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 हजुर। यसमा अर्को कुरा के पनि भन्दाखेरि हाम्रो अडियन्सहरूमा चाहिँ मिडिया लिट्रेसीको पनि एउटा कमजोरी छ अथवा मिडिया लिट्रेसीको पनि एउटा अभाव छ भन्नुपर्छ होइन। हामी आफै जर्नलिजम पढेको मान्छे नै त जर्नलिजममा धेरै वर्ष काम गरेको अथवा जर्नलिजम नपढिकन जर्नलिजमको प्रिन्सिपलहरूलाई चाहिँ एक्सेप्ट गरेर यो क्षेत्रमा आउनुभएकोहरू हामी आफै त चुक्छौँ भनेपछि जो जर्नलिजमको एथिक्सै थाहा छैन होइन, जसलाई प्रिन्सिपलहरू थाहा हुँदैन, अब जर्नलिस्टिक कोड अफ कन्डक्ट भन्ने हुन्छ, उहाँहरूलाई त्यो कुरा थाहै छैन भन्ने त अनि उहाँहरूले त कसरी बुझ्नुहुन्छ भन्ने कुरा त हाम्रो गल्तीबाट पनि उहाँहरूले देख्न सक्नुहुन्छ होइन। अनि जस्तो कि अर्को के पनि हुन्छ भन्दाखेरि हाम्रो कस्तो भयो भन्दा सबै कुरा चाहिँ हामीलाई मोबाइलमा चाहिँ अहिले कस्तो भयो भने सबै कुरा मोबाइलमै पाउन थाल्यौँ क्या, जे पनि सही होस् अथवा गलत होस्, जस्तो खालको इन्फर्मेसन पनि क्या, चाहे त्यो टिकटकबाट आओस् अथवा इन्स्टाग्रामबाट, युट्युबबाट, रिल्सको फर्मेटबाट जसरी आउँछ नि त्यो कन्टेन्टहरू चाहिँ हाम्रो कुन एज ग्रुपको समूहले बढी हेरिरहनु भएको छ, कुन क्षेत्रको महिला पुरुष होइन, अनि उहाँहरूको त्यो सोसल ब्याकग्राउन्ड कस्तो छ होइन, कुन क्षेत्रबाट धेरै हेरिरहनु भएको छ, त्यसले पनि धेरै इम्प्याक्ट गरेको हुन्छ। जस्तै सहरिया क्षेत्रमा हुनुभएको हाम्रो अडियन्सहरूलाई चाहिँ अब के सही के गलत भन्ने कुरा हाम्रो त्यो डे टु डे इन्टरेक्सनबाट पनि उहाँहरूले बुझिरहनु भएको हुन्छ भने अलिकति विकट अथवा गाउँतिर होइन, अनि त्यस्तै महिला जो अलिक पिछाडिएको क्षेत्रबाट बिलङ गर्नुहुने कम्युनिटीहरूले उहाँहरूले त्यो कन्टेन्टलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा चाहिँ मिडिया लिट्रेसीको पनि अलिकति अभावले गर्दाखेरि पनि उहाँको अन्डरस्ट्यान्डिङमा चाहिँ धेरै फरक पर्ने हुन्छ।
त्यस्तो समाचार चाहिँ सङ्कलन गरेर होइन, त्यो मिडियालाई चाहिँ नि सधैँ प्राथमिकता दिनु होइन, र त्यसलाई नियन्त्रण गर्ने निकाय छ कि छैन त?
हजुर हजुर हजुर। निकाय त छ, निकाय नभएको होइन, निकाय नेपालमा, हाम्रो नेपालमा मोनिटरिङ गर्ने गभर्मेन्ट अथवा अर्गनाइजेसनहरू त्यस्तो हामीभन्दा मातृ संस्थाहरू नहुनु भएको नि होइन, होइन। तर कस्तो हुँदो रहेछ भन्दाखेरि च्याउसरी उम्रेको छ हाम्रो मिडियाहरू पछिल्लो समय, होइन। अनि कति मिडिया चाहिँ हाम्रो गभर्मेन्टसँगै, गभर्मेन्टको अन्डरमा भएको मिडिया र कति मिडिया चाहिँ हामीहरूको आफ्नै क्या त्यो व्यक्तिगत रूपमा पनि खोलेको मिडियाहरू पनि हुन्छ, होइन। अब मैले अहिले चाहेँ भने मैले दुई तिनवटा मिडिया अहिले पनि त्यो के अरे रजिस्टर गर्न सक्छु, त्यसको केही प्रावधानहरू हुन्छ। तर मैले रजिस्टर गरेको मिडियामा, मैले दर्ता गरेको मिडियामा मैले कस्तो मान्छे राखेको छु, मैले कस्तो खालको कन्टेन्ट प्रोभाइड गर्ने हो, मैले कुन धारणाले चाहिँ त्यो मिडियालाई चलाउन खोजेको हो, मेरो विचार के छ भन्ने कुराले पनि म्याटर गर्ने हुन्छ। अनि त्यही भएर यो मिडिया सबै जे जति यो च्याउसरी उम्रेको मिडियाहरू छन् त्यसलाई नियमन गर्ने निकायहरू नभएको होइन, छ। तर यसमा चाहिँ गभर्निङ बडिज भन्छ, होइन, गभर्निङ बडिजले मात्रै काम गरेर सकिँदैन। त्यसमा चाहिँ व्यक्ति आफैले पनि क्या, मैले गरेको, मैले प्रस्तुत गरेको कुराहरू चाहिँ कतिको हानिकारक छ, कतिको चाहिँ यसले चाहिँ प्रोडक्टिभ खालको कन्टेन्ट दिन सक्छ कि सक्दैन, जनमानसको कुरा उठ्छ कि उठ्दैन, होइन। अब मिडियालाई चाहिँ के भन्छ त, अब voice of the people भन्छ, होइन, त्यो हो कि होइन, त्यो साँच्चैमा चाहिँ, अनि निमुखाको भुइँ मान्छेको कुरा साँच्चीकै आइरहेको छ कि छैन, सबैजनाको फेरि मिडियाको कन्सेप्टै त्यही हुन्छ भन्ने नै होइन, भुइँ मान्छेकै कुरा आउँछ भन्ने नै हुँदैन। कति चाहिँ समसामयिक कुराहरू, होइन, इन्टरनेसनल अफेयरको कुराहरू पनि हुन्छ, डिप्लोमेसीको कुराहरू हुन्छ। यो सबै कुराहरू चाहिँ हरेक मिडियाको आफ्नो आफ्नो क्याटेगोरी अनुसार चल्ने भएको भएर मिडियाले आफैलाई नै त्यो आफैले सेल्फ गभर्न गर्नुपर्ने चाहिँ बेला आएको हो।
जस्तै अहिलेको मिडिया हेर्दाखेरि राजनीतिक क्षेत्र मात्रै बढी प्राथमिकता दिएको पाइन्छ र सांस्कृतिक र कला क्षेत्रको लागि कम प्राथमिकता दिएको देखिन्छ।
हजुर। हजुर।
तपाईँको विचारमा कसलाई चाहिँ बढी प्राथमिकता दिनु पर्ला?
यो कस्तो भयो भन्दाखेरि, मेरो विचारमा चाहिँ म आफ्नो पर्सनली बुझ्दाखेरि चाहिँ, म आफै मिडियाको मान्छे, म मिडिया पढेको मान्छे, त्यो हिसाबले चाहिँ मलाई के लाग्छ भने, कल्चरलाई बुझ्नुपर्छ, कल्चरलाई पनि अगाडि प्रमोट गर्नुपर्छ, साथसाथै पोलिटिकल नलेजहरू पनि हुनुपर्छ। अनि त्यही माथि अब हामी इन्डिजिनस कम्युनिटीबाट बिलङ गर्ने भएपछि हामीलाई चाहिँ के हुन्छ भन्दा हाम्रो रुट के हो, हाम्रो संस्कृति, हाम्रो इतिहास के हो, त्यो कुरा जान्नु त पर्छ नै। र हाम्रो क्षेत्रको कुरालाई चाहिँ अगाडि कसरी ल्याउने भन्ने कुरा चाहिँ त्यो कतै न कतै राजनीतिसँग मिक्स भइ नै हाल्छ कि। त्यही भएर हाम्रो कन्टेन्टहरू चाहिँ हामीले अब कस्तो हुन्छ नि, फेसनसँग मात्रै त्यसलाई के अरे रिलेट गर्ने हो कि अथवा आफ्नो हिस्ट्रीलाई चाहिँ पोलिटिकल्ली अगाडि बढाउने भन्ने कुरा चाहिँ हामी सबैजना हाम्रो युथहरू चाहिँ पछिल्लो समय मलाई लाग्छ, पोलिटिकल नलेज पनि हुनुपर्छ, तर कल्चरल्ली आफू त्यसमा आफ्नो कल्चरप्रति अलिकति इन्क्लाइन्ड पनि हुनुपर्छ।
तपाईँले चाहिँ जस्तै कल्चरको लागि कतिको र प्रसारणको लागि प्राथमिकता दिइरहनु भएको छ?
यसमा चाहिँ अब भन्नुपर्छ, मैले सक्दो, आफूले आफ्नो सक्दो चाहिँ मैले गरिरहेको हुन्छु। अनि कस्तो कस्तो पनि हुँदो रहेछ भन्दाखेरि आफू अब म यतै काठमाडौँमै जन्म्यो हुर्क्यो, अनि मलाई कति कुरा चाहिँ मेरो, म बायुङ राई समुदायको, त्यही माथि पनि हामी रुम्दाली खारा भन्छ हाम्रो पाछा, होइन। अनि हाम्रो राईभित्र पनि कति धेरै नर्म्सहरू, रिचुअल्सहरू हुन्छ भन्ने कुरा मैले त्यो लाइभ देख्न पाएको छुइनँ अहिलेसम्म, त्यो अवसर मैले पाएको छुइनँ। म त्यसरी गाउँ पनि गएको छुइनँ, होइन। अनि काठमाडौँमा चाहिँ कस्तो हुँदो रहेछ भने हाम्रो राईहरू जति थरी राई छौँ त्यति राईहरूको आफ्नो आफ्नो भाषा छ, अनि हाम्रो सिली आफ्नो आफ्नै तरिकाको छ, होइन। हाम्रो भाषाले गर्दाखेरि पनि नजिक हुन पाइँदैन रहेछ। अब म काठमाडौँमा हुर्केँ, हाम्रो बायुङ कम्युनिटी छ भन्ने कुरा रियलाइज गर्नलाई पनि अथवा त्यो कम्युनिटी फर्म हुनलाई पनि धेरै समय लाग्यो। अब पछिल्लो समय सुम्निखिमको अध्यक्षतामा अब जो हाम्रो ज्ञान बायुङ सर हुनुहुन्छ, उहाँले नि धेरै गरिरहनु भएको छ प्रमोट गर्नको लागि, होइन। म पनि क्लोज भइरहेको छु, आफ्नो भाषा बुझ्न सिक्न खोजिरहेको छु। अनि यो कुरा चाहिँ कति कति पनि अप्ठ्यारो हुँदो रहेछ भने हामी जो काठमाडौँमा जन्मे हुर्केको हुन्छ, हामीलाई आफ्नो कल्चर के हो, हामीलाई हाम्रो किकी पिपी भन्छ अब बाजे बोजूलाई, होइन, उहाँहरूसँग नजिक कतिको भइएको छ। अनि day to day एक्टिभिटिजमा चाहिँ हाम्रो त्यो राई रिचुअल्सहरू, त्यो कर्मकाण्ड भन्छौँ नि, जस्तै यो छेत्री बाहुनको भाषामा, त्यसमा हामी कतिको भिजेको छौँ, त्यसले पनि धेरै प्रभाव पार्छ।
अनि यहाँ त के देखियो भनेदेखि तपाईँकै कुरो बाझियो।
हजुर।
म कल्चरलाई चाहिँ नि प्राथमिकता दिन्छु भन्नुभयो।
हजुर।
तर म त कल्चरको चाहिँ नि कहाँ छ, अब राई समुदायको बारेमा म गएकै छुइनँ, थाहा पाएको छुइनँ भन्नुभयो भने अनि तपाईँले कस्तो किसिमको चाहिँ समाचार प्रसारण गर्नुभयो होला? यहाँ त शङ्काको कुरा आयो त।
होइन, हजुर, हजुर। यसमा अलिकति मेरो कुरा चाहिँ अलिकति नबुझेको नै हुनसक्छ। कस्तो हुँदो रहेछ भन्दाखेरि, कल्चर भन्ने बित्तिकै म जुन समुदायबाट बिलङ गर्छु त्यो मात्रै कल्चर हो जस्तो लाग्दैन। जस्तै अब म यहीँ काठमाडौँमै जन्मेँ हुर्केँ भनेपछि मैले यहाँ काठमाडौँमा देखेको, मैले सिकेको कल्चर के हो त? म राई कम्युनिटीबाट बिलङ गर्छु भन्दैमा राई कम्युनिटी मात्रै मेरो कल्चर भएन। म यहाँ जन्मेँ भनेपछि मैले यहाँ के कल्चर मैले त्यो अपनाएँ भन्ने कुरा पनि म्याटर गर्छ। जस्तै मेरो सराउन्डिङमा कुन समुदायको मान्छे हुनुहुन्थ्यो, तामाङ समुदायको हुनुहुन्थ्यो, मगर गुरुङ समुदायको हुनुहुन्थ्यो भने उहाँको कल्चरलाई पनि त मैले बुझ्ने अवसर त पाएँ नि त। मेरो कल्चर मात्रै कल्चर होइन कि नेपालमा हामी मल्टिलिङ्गुअल मल्टी एथनिक कम्युनिटी छौँ भने त 125 जना भन्दा बढी जात जाति भाषा वेशभूषा भएको समुदायमा चाहिँ राई कल्चर मात्रै मेरो कल्चर भएन क्या। मैले सानैदेखि अब मारुनी कौडा नाचेँ होइन, अनि रोदीको के हो कसो हुन्छ कुन समुदायको हुन्छ भन्ने थाहा भयो। तर राई कम्युनिटीमा चाहिँ किन क्लोज हुन सकिनँ भन्दा चाहिँ हाम्रो भाषा फरक भइदियो, त्यसले गर्दाखेरि पनि अलिअलि इम्प्याक्ट भएको। तर त्यसको मतलब यो होइन कि मैले राई कल्चर प्रमोट गर्दिनँ। जस्तै हाम्रो सुम्निखीमले सेग्रोको यो जुन इनिसिएट गरेको छ पछिल्लो लास्ट इयरदेखि होइन, त्यसमा पनि प्रशिक्षणमा जाने अवसर त मैले पाएर पनि मैले समय दिन सकिनँ आफ्नो कार्यव्यस्तताले, तर सिक्ने बुझ्ने डकुमेन्टेसन गर्ने अवसर चाहिँ पाइयो।
होइन, तपाईँलाई र अब के छ भनेदेखि कल्चरमा चाहिँ र चासै राख्नुहुन्न भन्ने आरोप त होइन, होइन?
हजुर हजुर।
तर के देखियो भनेदेखि हाम्रो समुदायको र अग्रज व्यक्तिहरूले जो चासो लिन्छ त्यो व्यक्तिले हाम्रो चाहिँ नि भाषा संस्कारलाई पनि प्रमोट गरिदियोस् भन्ने आशा हुन्छ नि त।
हजुर हजुर हजुर।
त्यो आशाको भावबाट मैले तपाईँले यो कुरा गरेको हुनाले गर्दाखेरि तपाईँले आगामी दिनमा होइन यो कुरालाई चाहिँ नि अब मनन गरेर कदम चाल्नुहुन्छ कि चाल्नुहुन्न?
हजुर हजुर। हजुर। Of course, of course, why not. यो त म गर्छु नै, किनभने गर्छु भन्दा अब सेग्रोलाई चाहिँ कसरी पनि हेरिन्थ्यो भने नि, हाम्रो म पहिले जस्तै टुरीखेलमा हाम्रो साकेलामा जाँदाखेरि नि हाम्रो भन्ने त भन्ने, तर हाम्रो कसरी भने त्यहाँ चामलिङको छुट्टै, बान्तावा साम्पाङ थुलुङको छुट्टै होइन, हाम्रो सुनुवारहरूको छुट्टै हुन्थ्यो, कुलुङ खालिङको छुट्टै, बायुङको छैन। अब बायुङको किन हुँदैन भनेर क्वेसन गर्दा चाहिँ के एन्सर आउँथ्यो भने सेग्रो चाहिँ यसरी पब्लिकली देखाउने कुरा होइन, अनि सेग्रो यसरी देखाउन मिल्दैन, यो भनेको चाहिँ अलिकति पवित्र कुरा हो भन्ने खालको एन्सरहरू आउँथ्यो। अनि त्यसले गर्दाखेरि पनि त्यो सिक्ने अवसर पाइएन। अनि अर्को मेन के पनि समस्या हो जस्तो लाग्छ भने डकुमेन्टेसनको पनि अलिकति समस्या हो कि जस्तो लाग्छ। जस्तै कि हामी युवा मैत्री पनि हुनुपर्थ्यो जस्तो लाग्छ क्या। कति कुरा चाहिँ हाम्रो इन्डिजिनस कल्चर चाहिँ ओरल ट्रेडिसनमा बेस्ड छ नि त, हाम्रो कुराहरू चाहिँ मुन्दुमी कुराहरू पनि हामी सबै कुरा लिखितमा छैन, अनि त्यसलाई अडियो भिजुअलमा छैन। त्यो नभएपछि के हुँदो रहेछ, सिक्ने अवसर पनि अलिकति अभाव हुँदो रहेछ। अनि काठमाडौँमा बस्ने भएपछि के हुन्छ, यहाँको इङ्ग्लिस अथवा नेपाली इन्भाइरोमेन्ट अथवा नेवारी इन्भाइरोमेन्ट हो कि त्यसमा धेरै रिझिँदो रहेछ, भिजिँदो रहेछ। अनि बायुङ भाषा कसले सिकाउँछ, अथवा राई नै कल्चर भनौँ न, हाम्रो किराँत कल्चर भनौँ न, कसले सिकाउँछ, कहाँबाट सिक्ने भन्ने कुरामा पनि त्यसमा पनि विज्ञ व्यक्तिहरूको कमीले गर्दाखेरि पनि उहाँहरूको हाम्रो युवाहरूसँगको इन्टरेक्सनको कमीले गर्दा पनि त्यस्तो खालको समस्या आएको हुनसक्छ, अथवा भनौँ हाम्रै पनि कमजोरी हुनसक्छ, त्यसलाई चाहिँ सुधार्न सकिन्छ।
होइन, अब यसमा चाहिँ एउटा कुरा तपाईँसँग के अनुरोध गरेँ भने जस्तै हाम्रो लिखित छैन भन्नुभयो होइन, लिखित त के हुन्छ भनेदेखि सत्ता र राज्यको आँखामा उनीहरूको आफ्नो घटना मात्रै लेख्ने हो होइन इतिहासमा।
हजुर। हजुर। हजुर हजुर।
हाम्रो भनेको चाहिँ जे जति छ भन्दाखेरि अलिखित मौखिक छ, जो हामी चाहिँ नि राज्य सत्ताबाट बाहिर रहेका मान्छे हौँ होइन।
हजुर।
त्यसले गर्दाखेरि अब हामीले के गर्नु पर्यो भन्दा लिखित छैन भन्ने बित्तिकैमा चाहिँ माया मार्नुभन्दा यसलाई लिखित कसरी गराउने, त्यसलाई प्रमोट कसरी गराउने भन्ने कुराहरू तपाईँहरू जस्तो युवाले चाहिँ नि यसको नेतृत्व लिनु पर्यो के आरोप लाएर भएन।
हजुर हजुर।
यसमा चाहिँ के
आरोपको कुरा होइन, हाम्रो पनि अग्रजहरूमा पनि केही कमजोरी चाहिँ यस्तो पनि थियो भन्नु खोजेको मैले। युवा मैत्री हुनुपर्छ। मेरो कोर, मेरो त्यो भनौँ न, मेरो भनाइ भनेको चाहिँ हाम्रो अहिले चाहिँ युवा मैत्री प्लस प्रविधि मैत्री हुन सकिएन भने हाम्रो कल्चरको कुरा मात्रै होइन कि हामीले पस्किने हरेक कन्टेन्टहरू, सोसियल मिडियाबाट दिने हरेक कन्टेन्टहरू चाहिँ त्यो लार्जर अडियन्ससम्म पुग्नको लागि चाहिँ प्रविधि मैत्री र युवा मैत्री हुनैपर्छ। चाहे त्यो कल्चरको कुरा होस्, पोलिटिकलको कुरा होस्, स्पोर्ट्सको कुरा, एन्टरटेनमेन्टको कुरा, हरेक कुरा। र त्यसमा चाहिँ अब म पनि एउटा बायुङ समुदायबाट, त्यही माथि किराँत समुदायबाट भएको भएर त्यसको लागि चाहिँ मैले पनि मेरो तर्फ व्यक्तिगत तर्फबाट पनि त्यसलाई प्रमोट गर्न र प्रिजर्भ गर्नको लागि चाहिँ धेरै कोसिस गर्छु, गर्नेछु, गरिरहेको छु।
अब आगामी दिनमा होइन हाम्रो समुदाय हाम्रो संस्कारको विषयमा पनि खोज अनुसन्धान गरेर र प्रसारण गर्नुहुन्छ?
हजुर। हजुर हजुर, पक्कै पनि गर्छु।
अब तपाईँले आशा मात्रै देखाएर भएन नि त, फेरि काम पनि गर्नुपर्ने होला।
हजुर, त्यसको लागि अलिकति रिसर्चको कामहरूको लागि चाहिँ मभन्दा सिनियर को हुनुहुन्छ होइन, यो सेक्टरमा अलरेडी सिलीको बारेमा रिसर्च गर्नुभएकोहरू पनि हुनुहुन्छ, मुन्दुमको बारेमा रिसर्च गर्नुभएकोहरू हुनुहुन्छ, हाम्रो तिनचुलाको बारेमा रिसर्च गर्नुभएकोहरू पनि हुनुहुन्छ। त्यो रिसर्च गर्ने ठाउँसम्म पुग्नको लागि पनि आफू पनि त्यसमा अलिकति आफ्नो पनि एकाडेमिक क्वालिफिकेसन पनि पुग्नुपर्छ। अनि म अहिले मास्टर्स पढ्दैछु, अब मास्टर्स पढेपछि के हुँदो रहेछ भन्दा रिसर्च ओरिएन्टेड धेरै काम गरिन्छ होइन। अनि अर्को प्लस पोइन्ट के हो, अब म मिडियामा छु, अनि के हुन्छ त रिसर्च गरेर मैले फाइन्ड आउट गरेको कुराहरू के छ होइन, लिट्रेचर रिभ्यूबाट गरेर मैले स्थलगत रूपमा गएर रिपोर्टिङ गरेको कुरा, रिसर्च गरेको कुरा, मेरो फाइन्डिङ्सहरू के छ, त्यसलाई मैले अब अहिलेको प्लस पोइन्ट के हो भन्दा प्रविधि मार्फत, सोसियल मिडिया मार्फत त मैले अफकोर्स मैले त्यो गर्नै पर्छ, प्रमोट गर्नै पर्छ। गरेन भने मैले मेरो कल्चरलाई, मैले मेरो समुदायलाई दिनुपर्ने कुरा मैले कसरी हुन्छ प्रिजर्भ गर्नुपर्छ, प्रमोट गर्नुपर्छ भन्ने कुरालाई चाहिँ मैले जल्दो बल्दो रूपमा चाहिँ पक्कै पनि उठाउने नै छु।
अब जाँदा जाँदै के र तपाईँसँग एउटा र सुझाव दिनु पर्यो कि हाम्रो समुदायमा रहेको चाहिँ कमी कमजोरी कसरी हटाउन सकिन्छ र हाम्रो यो भाषा संस्कारलाई होइन कसरी अगाडि बढाउन सकिन्छ, सुधार गर्नु पर्यो, विकास गर्नु पर्यो भनेर तपाईँले एउटा चाहिँ मिठो सुझाव सल्लाह दिनु पर्यो नि हो।
यो चाहिँ के भन्न चाहन्छु भन्दा हाम्रो सुम्निखीमको हाम्रो सरले पनि, ज्ञान बायुङ सरले पनि हाम्रो, मैले उहाँसँग कुरा गर्दाखेरि पनि उहाँले भन्नुहुन्थ्यो कि यो भाषाको लागि चाहिँ हामीले कसरी हुन्छ एउटा एप मार्फत गरिन्छ कि अथवा कार्टुनबाट पो श्रव्य दृश्यमा यो सामग्री प्रसारण गरेर पो सकिन्छ कि भनेर पनि उहाँले एउटा कुरा चाहिँ निकाल्नु भएको थियो होइन। अब मलाई म जस्तै अथवा अरू म जस्तै अरू युवाहरू जो हुनुहुन्छ होइन, काठमाडौँमै जन्मेर भाषा नआउने भन्ने हुँदैन। उहाँहरू भनेको चाहिँ पूर्वी क्षेत्रको अरू एरियामा अथवा पश्चिम क्षेत्रको अरू एरियामा जन्मेर पनि भाषा नआउनेहरू पनि हुनुहुन्छ होला, भाषा बोल्न सक्ने पनि हुनुहुन्छ होला। मलाई पनि बोल्न नआउने भन्ने चाहिँ होइन, तर कस्तो रहेछ भने हामीलाई पनि कसरी हुन्छ क्लास दिने हो कि होइन, सुम्निखीमले हप्तामा एकचोटि क्लास कन्डक्ट गर्ने हो कि सबैजनाको त्यो समयहरू परिस्थितिहरू हेरेर होइन। अब कतिजना त अब अफिसियल मान्छेहरू हुनुहुन्छ, विद्यार्थीहरू छौँ होला, उहाँहरूलाई हुने खालको अब जस्तै अनलाइनमै पनि दिन सकियो, फिजिकल रूपमा दिन सकिएन भने होइन, भाषा प्रमोट गर्न अथवा कल्चरलाई कसरी यो कुरा चाहिँ हाम्रो जन्मदेखि मृत्युसम्म हुने हाम्रो यस्तो यस्तो विधि छ, यस्तो यस्तो परम्परा छ भनेर नलेज दिने हो कि त्यो कुरालाई चाहिँ अब हामी यहाँ काठमाडौँमा भएको मान्छेले सोलुखुम्बुको मान्छेसँग त डे टु डे भेट्न त सक्दैनौँ, तर के छ त प्रविधिले के सजिलो गर्दैछ भने अनलाइन प्लेटफर्म त छ नि त, अनलाइन प्लेटफर्मबाट चाहिँ विज्ञ व्यक्तिहरूसँग चाहिँ हामीलाई कनेक्ट गराउने हो कि त्यो पनि गर्नुपर्छ। अनि जस्तै अब यो सुम्निखीमले सेग्रो सिलीको यो जुन प्रदर्शन सुरु गरेको छ लास्ट इयरदेखि, त्यसलाई चाहिँ अब अगाडिदेखि नै उहाँहरूले एक हप्ता अगाडिदेखि प्रशिक्षण दिइराख्नुपर्ने भएको हुन्छ होइन। अनि एक ठाउँमा मात्रै नभएर अरू अरू फरक फरक ठाउँमा पनि जहाँनिर चाहिँ बायुङ राईहरूको बाहुल्यता छ अथवा बायुङ राई मात्रै होइन अरू राईहरूले पनि आएर सिकुन्, उहाँहरूलाई चाहिँ यस्तो के अरे टार्गेट हुने एरियामा आएर चाहिँ कसरी सिकाउन सकिन्छ भन्ने कुरामा पनि सुम्निखीम अथवा सुम्निखीममा आबद्ध अरू अग्रज व्यक्तिहरूले पनि गर्नुभयो भने धेरै सहज हुन्छ भनेर भन्न चाहन्छु।
अन्तमा श्रोतालाई केही भन्नु छ कि?
श्रोताहरूलाई चाहिँ के भन्छु भन्दा राई कल्चरको मात्रै नभनौँ, हामी जो पनि राई कल्चरभन्दा बाहिरको हामी जुन इन्डिजिनस कम्युनिटीहरू छौँ र अरू समुदाय पनि हामी समग्र नेपालीहरू चाहिँ देश विदेशमा हुने हामी सबैजनाले चाहिँ आफ्नो कल्चरलाई बुझौँ होइन, आफ्नो हिस्ट्री के छ भन्ने कुराहरू पनि सकभर रिसर्च गरेर चाहिँ त्यसलाई आफूले पनि ग्रहण गर्ने कोसिस गरौँ। अनि आफ्नो भाषा साहित्य कुराहरूमा चाहिँ इन्ट्रेस्ट छ भनेदेखि अब त्यसलाई कसरी हुन्छ पहिलेको डकुमेन्टेसनहरू पनि स्टडी गरौँ र आगामी दिनमा चाहिँ यसलाई लोप हुनबाट जोगाउनको लागि चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ जो अलरेडी विज्ञ हुनुहुन्छ, रिसर्च गरेर आइसक्नु भएको पोख्त व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर भलाकुसारी पनि गरौँ। त्यस्तो खालको माहौल चाहिँ अग्रज व्यक्तिहरूले पनि गर्नुपर्छ भनेर भन्न चाहन्छु। हस्, आनिमो खला।
श्रोताहरूलाई अब जाँदा जाँदै यहाँहरूलाई चाहिँ एउटा क्षमा पनि माग्छु। सुरुमा मैले आफ्नो मातृभाषाबाट यो कार्यक्रम सुरु गरेँ र अन्त्यमा चाहिँ फेरि नेपाली भाषाबाट चाहिँ अन्त्य गर्दैछु। र तपाईँहरू कतै व्यस्त हुनुहुन्छ होला र फुर्सद भएको टाइममा चाहिँ इन्डिजिनस टेलिभिजन युट्युब र आइटिभी नेपाल युट्युबमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिनको लागि indigenoustelevision@gmail र आफ्नो र @gmailमा चाहिँ तपाईँहरूको सल्लाह सुझाव दिनु भन्दै यो कार्यक्रममा बिदा दिन चाहन्छु र समय व्यस्त रहँदा हेर्नु भएकोमा यहाँलाई धन्यवाद।